एकजना व्यक्तिसँग छौँ हामी, उहाँ एकदमै वरिष्ठ हुनुहुन्छ, बोल्नु पनि बोल्नुहुन्न, एकदमै खतरा हुनुहुन्छ है। तपाईँले देखिसक्नु भएको छ क्यामेरामा, हामी उहाँलाई स्वागत गर्छौँ। उहाँको अब आगामी दिनहरूमा दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ होइन, के छ उहाँको प्लान? सर यहाँलाई स्वागत छ। उहाँ बढी घमण्डी हुनुहुन्छ यार। ए
मलाई त थाहै थिएन, उहाँ त बोल्न सक्नुहुन्न त।
त्यो साले त्यसको त पहिलेदेखि त्यही हो नि त यार, त्यो त्यस्तै हो।
बोल के बोल, के गर्लफ्रेन्डसँग के डिभोर्स भयो? ए
यति बेला हाम्रो साथमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ हालको?
Ready, टोली ready? Ready. 1 2 3। Sir यस्तो हो, यता यता सर यार। अरे को मान्छे हो, को मान्छे किन छ यार?
यस्तो गर्ने
ल ल टोली ready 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 ready. 1 2 3। Sir यस्तो काम मार्नु त मान्छे मार्नु त। 1 2 3। सर तपाईँ मोबाइल बजेको सर, मोबाइल स्विच अफ राख्नु। को मान्छे छ? को यो, को? ल टोली रेडी छ, रेडी छ नि? ल रेडी। 1 2 3। अरे मान्छे के गर्छ यार?
झाउरे तिज आइरहेछ, झाउरे।
तपाईँ कन्सेप्ट गर्नुहोस् यार, यार। Ready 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 ready. 1 2 3।
माया गर्छु भन्थ्यो पहिला।
हेलो, केटाहरू कहाँ आइपुग्यौ? त्यो माल ल्याएर त्यो गोदाममा झार सबै, अनि पुलिससँग बचेर आऊ है। ल ल।
मेरो दाजु, दाजु नमस्ते, दाजु नमस्कार। दाजुका खुट्टै पाउ पर्छु दाजु नमस्ते।
के भयो भन् तँलाई?
दाजु के हुनु, उही त हो पैसा।
पैसा पहिले लग्यो 7 चोटिको पैसा दिएको छैन, अनि अहिले कसरी दिनु फेरि?
दाजु मलाई गरिदिनु पर्यो दाजु, मलाई सञ्चयले ती चाहिएको, मलाई चाहियो गरगहना चाहियो भने मार्न लागिसक्यो दाजु, गरिदिनु पर्यो।
अनि पैसा दिँदै नदिएपछि अनि मैले के गर्नु त?
दाजु यसपालि जसरी भए पनि दिनु पर्यो दाजु, बरु मैले पैसा तिर्न छैन भने दाजु मेरो चुहै लैजानु होला दाजु, प्लिज दाजु।
कस्ता मान्छे पैसा माग्न आउँछन् म कहाँ, एक त सामान नआएर पुलिसले समाइदिएर यहाँ टेन्सन भएर बसेको छु।
ओ दाजु के भयो तपाईँलाई? के भयो? के गर्नु छ यार?
यार यस्तो कुरै नगरौँ।
त्यो त मान्छेको घामटो घामटो, हामीलाई पनि त्यस्तै गरेको छ त।
ए पैसा माग्न आएको आइ कहाँ दिनु, उहाँ जोइ लैजा भन्छ।
दिनु भयो पैसा? ठिकै गर्नु भयो, ठिकै गर्नु।
अरू के छ यार साथी? एकदम ठिक छ। हो के छ अहिले आजको हाल चाहिँ खाना?
ए अनि दामी ठाउँ छ, दामी मौसम छ
तर यो ठाउँ भनेको डेटिङ बस्ने ठाउँ होइन र?
एकदमै यार। हेर त के हल्लिरहेको छ, हेर न, डिस्टर्ब गर्नुपर्छ आज त। अरे दबाएर दिनुपर्छ आज।
को रहेछ यसलाई त आज जक्काउनु पर्छ।
आज यिनी जोइटिङ्ग्याहरूलाई यस्तरी भगाउनु छ कि यस्तरी भगाउनु छ, आउन नाछन् गफ गर्दै यिनी रक्सी खा उधार यिनको कन्न भाँच्चै पच्चै हुने गरी यिनलाई लगेर होइन आज यिनलाई सताउनु पर्छ, यिनलाई हल्लाउनु पर्छ, अलिअलि हल्लाउने हो। यिनको कन्न पच्चै भाँच्चिने गरी साप आयो भने यस्तरी डराउनु दिन्छु अहिले। आउन नाछन्
2 बजेको छ यार टोलीहरू, के हो? होइन र
कोही पनि आएको छैन यार।
त्यो त त्यो को मान्छे त्यो पारे बाइकमा? को हो त्यो?
केटा कि केटा त मलाई चिन्दैन यार।
केटा को हो त्यो?
केटीलाई मैले चिनेको छु, सँगै परेको केटी यार, यसो त कुरै नगर यार, कलेजमा यस्तै गर्छ केटीले त यार।
यस्तै छ त्यो चाहिँ कुरै नगर,
अनि कुरै नगर यार, कुरै नगर।
ओ यो मान्छे बाइकमा टन्न केट दिनदिनै केट फेरि
दिनदिनै केट फेरि आउँछ यार। कुरै नगर, कुरै नगर, कुरै नगर।
कुरै नगर,
यति बेला र्याप घम्सा घम्सी भइरहेको छ तपाईँको। यति बेला र्याप हेर्नु, र्यापमा हुनुहुन्छ बसन्त भने यता हुनुहुन्छ र्यापमा हाम्रो सन्दीप दास हुनुहुन्छ। ल
ए म बुद्ध दाई, ए म बुद्ध दाई, म तिम्रो सानो भाइ, तिम्रो गीत गाउँदो हिँड्छु बाल मलाई।
बिहान पनि चुरोट, चुरोट, मलाई पनि दिउला।
मेरो बाल्यकालदेखिको मिल्ने साथी, सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्छौँ राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्थ्यौँ हामी, दुवै नजाने यदि एउटा बिरामी से पनि बानी हाम्रो राम्रो फिल्म चुरोट सकाइ सोध्यो खाने, मैले पनि ताने, सङ्को छैन माने, अनि लाग्यो त्यसको।
हे यिनीहरू कहिले लड्छन् कहिले मिल्छन्, यिनका त कुरै नगरौँ।
तिज आइसक्यो केटा, केही न केही चाहिँ गर्नुपर्छ।
गर्नु पर्यो यार,
के गर्ने? यसपालि हामीले दर खानुपर्छ, दरमा के खाने? दरमा के खाने? केही न केही त खानु पर्यो। के
खिर खिर खिर
यिनीहरू त यस्तै हो।
हामी यस्तो त हो।
यार ब्रो, किन सेन्टी?
तिज आइसक्यो यार, बुढीले किच किच पार्छ यार मलाई।
के गर्नु पर्यो नि यार, किन सेन्टी भएको यार? यसपालि के गर्नु पर्यो यार, खतरा गर्ने हो यार, गरम न,
गरम भयो, गरम गरम।
ओहो साथी, तिज आइसक्यो, के को दुःख मात्रै मानेर बसिरहेको?
अब दुःख नमान्न क्यार्ने, आफूसँग सुक्को छैन, सुन्नै भन्छ सुन्नै भन्छ, त्यस कारण कन्नाम पच्चा हान्नु सुनै भन्छ त क्यार्ने।
देऊ त अनि सुन
दिने दिनलाई हुनु परेन, कहाँबाट दिने?
कमाउनु पर्यो होइन?
सुन भयो पो किन
आफ्नो आङको भैँसी नदेख्ने, अर्को आङको जुम्रो देख्ने, नि क्या अब?
केही नयाँ भन्न भाइ।
तेरी जोइ कस्तै छ?
भाउजूले नराम्रो मलाई जगाइदियो।
अरूलाई अरू भोटो, घर जला खानु भोटो, यिनी बुकाहरू तिज काण्ड भइसक्यो, यिनको त कुरै नगरौँ।
त्यो असके भुरे अहिलेसम्म आएन, खै घरि हेरौँ त कहिले यो।
यार धेरै 3-4 घन्टा भइसक्यो यार,
तल कार्यक्रम चलाउन जान्छु भने मान्छे उतिबाट
त्यो मान्छे जस्तो मान्छे त्यस्तै व्यवहार के, कमसेकम मान्छे नराम्रो भए पनि व्यवहार त राम्रो।
त्यस्ता त्यसको पनि कुरा गर्ने कुरै नगर।
किनभने 5 मिनट भन्यो, 5 मिनट पुग्यो, 10 मिनट 20 मिनट भन्यो, दुई घन्टा भइसक्यो।
भन्यो, 10 मिनट पुग्यो,
2 घन्टा भइसक्यो। आज मात्रै होइन, सदाको त्यही हो, फेरि सधैँ होइन।
त्यो मान्छे
कुरा गरे, कुरै
कुरै नगर।
म त गइजान्छु होला, तिमीहरू बस्ने बसौ।
होइन, जाने सबैजना जाने।
म त गइगएँ।
त्यो मान्छे कुरै नगर।
कुन जुनीको पाप हो?
यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा दिनुहोला,
सेयर पनि गरिदिनु होला,
सब्स्क्राइब पनि गरिदिनु होला,
ल लाइक पनि गरिदिनु होला।
हामी जस्ता क्यारेक्टरलाई राम्रोसँग हेरिदिनु होला,
यो च्यानललाई माया मानिदिनु होला।
अङ्गालोमा बेर्दिनु होला।
हामी यस्तै।